सबभन्दा पहिले तितो कुरा गरौँ। तितो कुरा भनेको के हो भने भानुभक्त आचार्य एउटा बाहुन, नेपाली भाषा भनेको खसकुरा, खसकुरामा कविता भन्ने बाहुन पनि हाम्रो आदिकवि हुन्छ। एउटा प्रश्न, प्रश्न भनेको समस्या, समस्या भनेको बाधा अडचन होइन, रिसर्चको स्टेटमेन्ट अफ प्रब्लम, विवेच्य विषय। हुन पनि नेपालमा मैथिली साहित्य, अवधि साहित्य, नेवारी साहित्यको इतिहास बडो गरिमामय छ, बडो समृद्ध छ। त्यसै गरिकन किराँतहरूको मुन्दुम, तामाङको तम्बा काइतेन, गुरुङको पेतल हुता, थारूहरूको गुरु बाबाकी जन्मौती। तर यहाँ फसाद के भयो भने अहिले फ्रान्सले, इटलीले इङ्ग्लिस अङ्ग्रेजी भाषालाई हाम्रो जस्तो समृद्ध भाषा होइन, के भाषा हो त्यो भन्छ। तर अहिले विश्वमा इङ्ल्यान्ड सानो टापुमा बस्ने इङ्ल्यान्डका व्यक्तिहरूले बोल्ने इङ्ग्लिस भाषा विश्व भाषा भयो। विश्वमा अनेक भाषा छन्, तर त्यो भाषाले विश्वमा माध्यम भाषाको रूपमा स्थान ओगट्न सकेन। इङ्ल्यान्डका इङ्ग्लिसहरूले बोल्ने भाषा इङ्ग्लिस भाषा, अङ्ग्रेजी भाषा विश्व भाषा भएको छ। त्यो हाम्रो बाध्यता हो। त्यसै गरिकन भाषा आयोगको सर्वेक्षण अनुसार अहिले नेपालमा 124 भाषा समूह छन्। तर 124 भाषा समूहले नेपालमा माध्यम भाषाको स्थान ओगट्न सकेन। मगर भाषा गुरुङले बुझ्दैन, गुरुङ भाषा मगरले बुझ्दैन, राई भाषा लिम्बूले बुझ्दैन, लिम्बू भाषा मगरले के अरे राईले बुझ्दैन। त्यो मात्रै होइन, राईको भाषा राईले बुझ्दैन। उसले 10 राईको 10 भाषा भन्थे, अहिले त 32वटा राई भाषा छन्। भने माध्यम भाषा कुनै बेलाको खस कुरा, कुरा केलाई भन्ने? जुन कुरा माध्यम मात्रै छ, बोलीचालीको, साहित्य लेखेको छैन त्यो कुरा हुन्छ। जुन कुरामा साहित्य लेख्यो त्यो भाषा हुन्छ। त्यो कुनै बेलाको खस कुरा अहिले विकास भएर हामीले राष्ट्रभाषा नेपालीको रूपमा अङ्गीकार गरेका छौँ। जसरी अङ्ग्रेजी इङ्ग्लिस बाध्यतापूर्वक अहिले विश्व भाषा बनेको छ भने यो नेपाली भाषा हामी नेपालीहरूको माध्यम भाषा बनेको छ। जुन भाषा सरल हुन्छ त्यो माध्यम भाषा हुन्छ। यो कुनै शासन व्यवस्थाले थोपरेको भाषा पनि होइन, सलल्ल पानीले आफ्नो सतह आफूले बनाए जस्तो। अब यहाँनिर एउटा अवगाल के छ भने पृथ्वीनारायण शाहले हाम्रो राज्य मास्यो, हाम्रो भाषा मास्यो, संस्कृति मास्यो भनेर भन्छ। तर रानी पोखरीको अभिलेख नेवारी भाषामा लेखिएको छैन, हिन्दीमा लेखेको छैन, संस्कृतमा लेखिएको छैन। नेपाली भाषाको पुरानो स्वरूप खस भाषामा लेखेको छ। त्यसमा खस मगर पाँच भने, पाँच भनेको पञ्च, पञ्च भनेको भारदार। त्यस्तै प्रताप मल्लका पिता लक्ष्मीनारायण सिंह मल्लको मखन महादेवको शिलालेख पनि खस भाषामा लेखेको छ, त्यहाँ पनि खस मगर पाँच भनेको छ। रानी पोखरीको प्रताप मल्लको अभिलेख र मखन महादेवको लक्ष्मीनारायण सिंह मल्लको अभिलेखले के भन्छ त? त्यही बेलामा पृथ्वीनारायण शाहभन्दा कति हो कति हो वर्ष अगाडि खस भाषाले मल्ल दरबारमा राजकाजको भाषाको रूपमा मान्यता पाइसकेको थियो र खस मगरहरूले मल्ल दरबारमा भारदारको रूपमा मान्यता पाइसकेको थियो भन्ने प्रश्न हुन्छ। यो इतिहास। त्यसकारणले अहिले नेपाली भाषा हाम्रो माध्यम भाषा भएको छ, त्यो सरल छ। त्यस कारणले यसलाई हामीले राष्ट्रभाषाको रूपमा सँगालेका छौँ, लिएका छौँ। अङ्ग्रेजी विश्व भाषा भएको जस्तै नेपाली भाषा नेपालको राष्ट्रभाषा हो। यसको तितो कुरा पनि यही हो, मिठो कुरा पनि त्यही हो। र भानुभक्त आचार्यभन्दा अगाडि पनि नेपालीमा केही फुटकर कृतिहरू रचिएको थियो। अरू कुरा नगरौँ, अध्यात्म रामायणको सुन्दर काण्डको अनुवाद त पहिले नै भइसकेको थियो। रघुनाथ भट्ट भने क्या, रघुनाथ भट्टले गरिसकेका थियो। त्यस्तै उदयानन्द आर्यले पृथ्वीन्द्रोदय महाकाव्य लेखेको छ, त्यहाँ पनि नेपाली भाषा छन्, तर शुद्ध नेपाली छैन, अरू अरू भाषा मिसिएको छ। र शुद्ध भाषामा, शुद्ध नेपाली भाषामा लेखिएको, रचना गरिएको सग्लो ग्रन्थ भनेको भानुभक्तीय रामायण हो, भानुभक्तीय रामायण हो। अब रामायणको आदिम रामायण कुन त वाल्मीकि रामायण। वाल्मीकि रामायण कहाँ लेखियो त? वाल्मीकि आश्रम यो चितवनमा छ। तर विडम्बना, वाल्मीकि आश्रममा जानलाई कि इन्डियाबाट आउनुपर्छ कि नवलपरासीबाट जानुपर्छ। नारायणघाटबाट चाहिँ वाल्मीकि आश्रम जाने बाटो बनाएको छैन। सायद माडीको विकास भएको भए वाल्मीकि आश्रमको पनि विकास हुन्थ्यो कि। वाल्मीकि आश्रममा महर्षि वाल्मीकिले वाल्मीकि रामायण लेखेको, त्यो कुरा हामीले बुझ्नुपर्छ, भन्न सक्नुपर्छ। रत्नाकर ढाकालाई वाल्मीकि बनाएको भूमि हो यो नेपाल। अहिले नेपालीमा रूपान्तर चाहिएको छ। रत्नाकर ढाकालाई महर्षि वाल्मीकि बनाएको भूमि नेपाल। वाल्मीकि रामायण वाल्मीकि आश्रममा लेख्यो नेपालको। अनि वाल्मीकि रामायणको पुरानो प्रति कहाँ छ त? भारतमा छ कि नेपालमा छ? नेपालमा छ, राष्ट्रिय अभिलेखालयमा छ। त्यो पनि हाम्रो गौरवको कुरा हो। वाल्मीकि रामायण लेखियो नेपालको वाल्मीकि आश्रममा, चितवन जिल्लामा। वाल्मीकि रामायणको सबभन्दा पुरानो प्रति नेपालको राष्ट्रिय अभिलेखालयमा छ। यो हाम्रो गौरवको कुरा हो। तर हामीलाई अत्तोपत्तो छैन त्यो कुरा। र हामीले नेपालमा भानुभक्तको महत्त्व बुझ्न सकेका छैन, भानुभक्तीय रामायणको महत्त्व बुझ्न सकेका छैनौँ। अहिले त मेमोरी कार्ड राखेर डेक बजाएर चाहिँ नाच्ने आए। हामी यहाँ नेपालको रैथाने भनेर हामी घमण्ड गर्छौँ। स्वाभिमान होइन, घमण्ड गर्छौँ। स्वाभिमान हुनुपर्छ, घमण्ड गर्न हुँदैन। तर भानुभक्तलाई बुझ्नको लागि दार्जिलिङको चिया कमानतिर, आसामको गोठतिर, बर्माको कम्युनतिर जानुपर्छ। अब अहिले भानुभक्तको महत्त्व के हो र भानु जयन्ती कसरी मनाउनुपर्छ भन्ने कुरो सिक्किमबाट सिक्नुपर्छ। सिक्किम भारतको एउटा प्रान्त हो। अहिलेभन्दा पहिले पवन चामलिङ मुख्यमन्त्री हुनुहुन्थ्यो। पवन चामलिङ त बाहुन होइन, क्षेत्रीय होइन, राई हो। अहिले एउटा गोले तामाङ, त्यहाँ सम्पूर्ण राज्य सत्ता लागेर चाहिँ भानु जयन्ती मनाउँछ। मुख्यमन्त्री आफै उपस्थित हुन्छ, राज्य कोषले मनाउँछ। सिक्किम त लेप्चाहरूको भूमि रहेछ, त्यो लेप्चाहरू पनि आउँछन् त्यहाँ। हामी यहाँ भोटे भन्न चाहिँ लाज मान्छ, ए मलाई भोटे भनिस् भने भोटिया भन्ने जात हुँदो रहेछ त्यहाँ, मधेसीहरू त्यहाँ आउँछन्। राज्य सत्ता लागेर चाहिँ नि भानु जयन्ती मनाउँछ। अब श्रीकृष्ण जन्माष्टमीको प्रोसेसनमा आऊ भन्यो भने क्रिस्चियनहरू आउँदैन। बरु हाम्रो यो क्रिसमसमा चाहिँ हिन्दूहरू जालान्, हिन्दू त आलु जस्तो जहाँ पनि जान्छ, जहाँ पनि जान्छ। तर भानु जयन्तीमा आऊ भन्यो भने क्रिस्चियन पनि आउँछ, हिन्दू पनि आउँछ, बुद्धिस्ट पनि आउँछ, सबै आउँछ। सबै आफ्नो आफ्नो जातीय बाजागाजासहित वेशभूषासहित झाँकी आएर मनाउँछन्। भने नेपाली भाषा र भानुभक्त र भानु जयन्तीले अहिले संसारको उदयाचल जापानदेखि अस्ताचल अमेरिकासम्मलाई बाँधेको छ। र एनआरएन भनेको छ, एनआरएनले कार्यक्रम सञ्चालन गर्छ। अनेसास भनेको छ, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले कार्यक्रम गरेको छ। त्यहाँ जातिभेद, वर्गभेद, धर्मभेद नभइकन सबै जान्छन्। भने दार्जिलिङ सिक्किम भनेको क्रिस्चियन बहुल समाज हो नेपालीको, तर भानुभक्त भानु जयन्ती भनेपछि क्रिस्चियन पनि आउँछ, बुद्धिस्ट पनि आउँछ, हिन्दू पनि आउँछ। यसरी नेपालीहरूको एकताको प्रतीक भनेको छ। अनि समापनको दिनमा बडा खाना हुने टोस प्रोग्राम हुन्छ। टोस भनेको सिद्धि हो, अब तपाईँहरूले बुझ्नुहोस्, बडा खाना हुन्छ। नेपालबाट प्रतिनिधिहरू बोलाउँछन्, काठमाडौँदेखि गान्तोकसम्म, गान्तोकदेखि काठमाडौँसम्म ससम्मान आफ्नो दैलोमा लिन आउने, दैलोमा पुर्याउन आउने, त्यस्तो हुन्छ। पोहोरको भानु जयन्तीमा म त्यस्तामा परेँ, मैले आफूले देखेर आएको। त्यसले प्रवासबाट हामीले भानुभक्तको महत्त्व सिक्नुपर्छ, बुझ्नुपर्छ। यहाँ त क्रान्ति भनेर पृथ्वीनारायण शाहको टाउको सँगसँगै मूर्ति सँगसँगै भानुभक्तको पनि मूर्ति तोडिए कति ठाउँमा, तर त्यस्तो हुनु हुँदैन। अहिले प्रवासमा भानु जयन्ती, भानुभक्त, भानुभक्तको रामायण त्यसले नेपाली मानसिकताले समेटेको छ। र अब गएको कुरालाई लोप भएको चाहिँ कुरालाई अहिले लोचन भट्टराईजीले आफ्नो गलाद्वारा, आफ्नो कलाद्वारा फेरि हामीलाई सम्झाएको छ, फेरि सम्झाएको छ। अहिले त वनपाखाका कुराहरू हामीले बिर्स्यौँ। मैले भने नि मेमोरी कार्ड राखेर डेक बजाएर चाहिँ नाच्ने, तर अब लोचन भट्टराईजीको जुन सत्प्रयास, टिकाराम यात्रीजीको जुन सत्प्रयास, अहिले नेपाली सेनाको जुन सत्प्रयास, त्यसबाट फेरि भानुभक्तीय रामायणबाट हामी रमाउनेछौँ। भानुभक्तीय रामायणबाट केवल कानले सुनेर आँखाले देखेर रमाइलो मान्ने पनि होइन, आध्यात्मिक हो, नामै अध्यात्म रामायण। अध्यात्म भनेको के हो त? म यहाँ बोलिरहेको छु, उभिरहेको छु, म बोलेको होइन। मेरो अन्तर आत्मामा चाहिँ जुन तत्त्व छ त्यो अध्यात्म। त्यो अध्यात्मलाई चिनेपछि हामी यो संसारी कर्मबाट धेरै माथि उठ्छौँ। अहिले मान्छे सबै संसारी कर्ममा लागेको छ। संसार पनि हामीलाई चाहिन्छ। यो जगत हो, जगतमा केही सार भयो भने त्यो निसार हुन्छ। जगत त नाशवान वस्तु हो, त्यो जगतलाई राम्रो बनायो भने त्यो संसार हुन्छ। जगत जगतै हो, जगतलाई निसार बनाउने कि संसार बनाउने? भानुभक्तीय रामायण, भानुभक्तको रामायण आज रामगीता छ। अब कुनै मान्छे मर्न लाग्यो, बैतरणी गरौँ पुरेत छैन, कहाँ खोज्न जाने? रामगीता संस्कृतमा छ भनेदेखि बुझ्दै बुझ्दैन। नेपालीमा भानुभक्त आचार्यले रचना अनुवाद गरेको रामगीताको अनुवाद त्यो धेरै बेर पनि लाग्दैन, 10 मिनटमा वाचन गरेर सिद्धिन्छ। त्यसले वाचन गरेपछि अब त्यसको चाहिँ प्राण सहज रूपमा त्याग हुन्छ। म एउटा कुरा भनेर मेरो भनाइलाई अन्त्य गर्छु। अहिले मध्य नेपाल भनेको छ, करापुटारको नाम सुन्नुभयो होला। करापुटारदेखि माथि पाखोमा चाहिँ चिसङ्गु भन्ने एउटा बाहुन गाउँ छ घिमिरेहरूको। चिसङ्गुभन्दा माथि गिलुङ भन्ने एउटा गुरुङ गाउँ छ। गिलुङमा एउटा भासु गुरुङ भन्ने रहेछन्, मैले देखिनँ, नाम सुनेको। गुरुङको घ्याब्री, पुरोहितको काम गर्ने, तन्त्र मन्त्रको काम पनि गर्ने, ज्योतिषको काम पनि गर्ने, भलाद्मीहरूको अघि पछि गरेर चाहिँ भलाद्मीको काम पनि गर्ने, त्यस्ता एउटा व्यक्ति रहेछन्। उमेर धेरै बढेको नै 60-65 वर्षको। कहाँ के कर्म गरेर आएको थियो, पुसको महिनामा स्ट्रोक भयो, ढ्याक्कै ढल्यो। पोखरा काठमाडौँसम्म औषधि उपचारको लागि लान सक्ने उसको परिवारको औकात थियो। यो मान्छे मर्छ, वनबुटोमा मर्छ, बाटोघाटोमा मर्छ, अगति पर्छ, लाने होइन भनेर त्यो लडाएर राखेको छ। आइया पनि छैन, उच्चो पनि छैन, खानपिन पनि छैन, सर्लकै सुतेको छ, सुतेको छ। अनि उनका एउटा चेला रहेछन् चन्द्रप्रसाद गुरु, मभन्दा 6 महिना जेठो। चन्द्रप्रसाद अहिले पनि जिउँदैछ। घरका परिवारले कतिखेर मर्छ भनेको छ। उसको चेलो गएर तिमी जस्तो जान्ने सुन्ने मान्छे उत्तरायण लाएर मात्रै जानुपर्छ, अहिले जान पाइँदैन भन्छ। बिहानै जान्छ, बेलुकै जान्छ, त्यसै भन्छ। घरका मान्छेले झ्याउ लगाइसक्यो, के भने होला यसले भने। माघे सङ्क्रान्तिको दिनमा नुहाइ धुवाइ गरेर आफ्नो घरको ताने माने सकेर अनि त्यही रामगीता काखी च्यापेर चन्द्रप्रसाद गुरुङ भासु गुरुङको घरभित्र गयो। बिजुली थिएन, आगेनाको छेउमा चाहिँ बिरामी सुताएको छ। अनि टुकी बालेर भानुभक्तले रचना उल्था गरेको रामगीता पढ्न लायो। आधा भएको थियो अरे, तननन तन्क्यो अरे, ए पुरा भएको छैन, अहिले जानु पाइँदैन, पुरा सुनेर जाने हो भनेर। रामगीता चाहिँ पढिसिद्ध्या, धुवाँ पनि होला, अनि फुत्त बाहिर पिँढीमा निस्क्यो, उहाँले सास गयो। तिमी जान पाउँदैन, उत्तरायण लाएर जानुपर्छ भन्दाखेरि बस्ने, आदर गएको छ पुरा सुनेर जानुपर्छ भनेर पनि मान्ने, कस्तो होला यो? तपाईँहरूले चाहिँ नि मैले भनेको कुरा नपत्याउनुहोस्।
भासु गुरुङको श्रीमती अझै पनि छ 90 वर्षको। चन्द्रप्रसादसँग नसोध्न, चन्द्रप्रसादले मैले गरेँ भन्छ। भासु गुरुङको श्रीमतीसँग गएर अघि तपाईँको श्रीमानको यस्तो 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 घटना गएको थियो अरे, हो कि होइन आमै भने हो बाबु भन्छ। भने शास्त्र सत्य रहेछ कि रहन्छ? भक्ति भयो भने भक्तिले मान्छेलाई अड्याउन सक्दो रहेछ नि त। उत्तरायण लाएर जाने हो भन्दाखेरि बसिराख्ने, आधा सुनेर जाने, पुरा सुनेर जाने हो भन्दाखेरि बस्ने, पुरा सुन्न साथ चाहिँ साथले देहान्त हुने। कस्तो रहेछ सत्य? शास्त्र सत्य रहेछ, हामी असत्य छौँ। त्यस कारणले रामायणको महत्त्व, रामगीताको महत्त्व यो त सानो कुरा हो। त्यस्ता कतिपय हाम्रो चाहिँ शास्त्रहरू छन्, मर्यादाहरू छन्, हाम्रा श्रद्धा विश्वास छन्। त श्रद्धा विश्वास गऱ्यो भने त्यो ढुङ्गो देवता हुन्छ, श्रद्धा विश्वास गऱ्यो भने त्यो ढुङ्गै हुन्छ। हाम्रो श्रद्धा र विश्वासको प्रतीक हो त्यो ढुङ्गो। हामीले श्रद्धा विश्वास गऱ्यौँ भने त्यो ग्रन्थ हुन्छ, त्यो त अक्षर हो, त्यो किताब हो, त्यो मसला पोको पारेर चाहिँ चटपटे बेच्छ। तर त्यो अक्षरलाई जगाउन सक्यो भने त्यो मन्त्र हुन्छ। त्यही कारण हामीले शास्त्रमा विश्वास गरौँ, परम्परामा विश्वास गरौँ। आज राम्रो काम भएको छ र मलाई पनि यहाँ चाहिँ निम्त्याउनु भयो। यहाँ सबैको सामुन्ने मैले पनि आफ्नो मनमा लागेको कुराहरू भन्न पाएँ। कति तितो कुरा पनि भएको होला, कति गुलियो कुरा पनि भएको होला। मैले अघि नै भने कुरा भनेको तितो पनि हुन्छ, गुलियो पनि हुन्छ। र नेपाली भाषा आफ्नो सरलताको कारणले गर्दाखेरि नेपालको माध्यम भाषा भएको छ, नेपालको राष्ट्रभाषा हो। नेपालको राष्ट्रभाषालाई अगाडि बढाउनको लागि भानुभक्तीय रामायणले ठुलो काम गरेको छ र हाम्रो यहाँको चाहिँ लोप भइसकेका चाहिँ भानुभक्तीय रामायणको श्लोक लयबद्ध गर्ने चाहिँ परम्परा हराइसकेकोमा अहिले लोचन भट्टराईले त्यो राम्रो काम गर्नुभएको छ। अब हाम्रो थिति परम्पराहरू, हाम्रो संस्कार र संस्कृतिहरू अझै जागेर आउनेछन्। हाम्रो संस्कृति समृद्ध हुनेछ, राष्ट्रियता बलियो हुनेछ र नेपाल राष्ट्र अखण्डित हुनेछ भन्ने कामना गर्दै बिदा हुन चाहन्छु। सबैको जय कल्याण होस्।